सरकार तपाईँको नेतृत्वमा होइन, सरकार त अब हामीले नै चलाउनु पर्छ कि जस्तो लाग्छ। अब हाँसेको खै त हाँस्नुहोस् न, म बोल्दा त हाँस्नु पनि पर्ने हो के अरे।
त्यतिको शेरबहादुर देउवा फेरि के भन्नुहुन्छ नि?
अब सम्बन्धित सरकारलाई प्रतिनिधित्व नेपाली काङ्ग्रेसको पहिला पनि भावी सङ्कट अहिलेको हो, अब पनि नेपाली काङ्ग्रेसको सरकारमा प्रतिनिधित्व गराउनुपर्छ भन्ने हामीले सोच्नुपर्छ। सम्पूर्ण जनमतहरूको कुरा पनि।
त्यसै विषयमा यहाँ प्रचण्ड हिजो आएर के भन्नुभयो थाहा छ? फेरि बैमानी छु कि म त जहाँ गएर पनि देख्छु कि यति नराम्रो छ, चस्मा लगाएर हो कि कुन?
अब जसरी उठाएको कुरा हो त्यो आफैमा र अपचर्य नभइकन सङ्घीय जनताले चाहेको र सङ्घीय संविधानकै सवालमा उठेको माडीको विकास र सङ्घीयतामा नेपाल कम्युनिस्ट पार्टी माओवादी पहिला पनि रहेको छ, अब पनि लान्छ। कमरेड अभिवादन।
त्यसै बिचमा फेरि के भन्नुहुन्छ थाहा के बोले?
अब तपाईँले मात्रै माडी विकास गर्ने भए हामी त अब गाईको पुच्छर हात लिएर सटी गए त हुन्छ होला नि।
फेरि प्रधानमन्त्री के भन्नुहुन्छ नि, बडो बैमानी हुनुहुन्छ उहाँले।
अब तपाईँहरू जुन सरकार उठाउनुहोस्, जुन सङ्घीयतामा जानुहोस्, त सङ्घीय र सङ्घीयताको नै कुरामा उठेको सवाल हो भन्ने हामीलाई लागिरहे।
अहिलेको मेरी बासे त सम्पूर्ण श्रोताहरूले हेर्नु नै भएको छ। धेरै चर्चा कमाउन सफल मेरी बासेको सीताराम कटेल दाईलाई म एकचोटि सम्झिन चाहन्छु। उहाँको अहिले धेरै हास्य व्यङ्ग्य अप्सरा भनेपछि त सबैले चिन्नुहुन्छ होला।
स्वयंसेवक भाइ अमर थापा, तपाईँ जहाँ
अप्सरा आज म माडी मौसम आएको हेरमा भर्खरै फोन गरेको थिएँ फेरि अप्सराले नि।
तपाईँ जहाँ भए पनि
अरे तिमीले देख्न नपाएर म कस्तो कस्तो भएको छु, मा कसम मानी बढी अप्सरा, तिमीमा माडी मौसमको इच्छा पछाडि कुर्सी एकचोटि आउन बा, प्लिज एकचोटि आऊ बा। अनि बल्छी धुर्मेले के भन्नु भयो त थाहा?
खड्केजी खै त तपाईँको अप्सरा त अचम्म आउनु भएन क्या, तपाईँ त अप्सराको बाटो कुरेर बस्ने मात्रै हो क्या।
होइन बल्छी, त्यस्तो कसो छैन मेरो नानुकोमा, नानुलाई मेरो खुसी लाग्छ भनेर त सम्पूर्ण दर्शकहरू र हनुनहरूलाई थाहा नै छ नि। खै त हाँसेको के राम्रो लागेन र? ताली बजाउनुहोस् न, एकपटक गाली भनेर रमेशलाई सम्झिनुहोस्, एकदम खुसी हुनेछु। अब एउटा अहिले ज्योति काफ्ले दाईको धेरै चर्चा कमाउन सफल मङ्गल थारूको प्लिज दाई यहीँ हुनुहुन्छ, उहाँलाई आज सम्मान गर्दै म एउटा उहाँको मङ्गल थारूको प्लिज एकचोटि है।
ए पान्डु हामीलाई पैसा दिने भए देऊ, नत्र भने हामीलाई लिन्ठिङ लिन्ठिङ नहाल्नु। तिमी खालि उधारो खाएर लिन्ठिङ लिन्ठिङ हल्लेर यसो यसो नजाऊ।
हस् त, जस्तो लाग्यो राम्रो मानेर सुनिदिनु भयो, हाँस्न नमन भए पनि हाँसिदिनु भयो, खुसी छु, आभारी छु। माडीको पहिचान, माडीको गौरव एक वर्ष होइन सयौँ वर्ष टिकोस्। रमेश सफलको यही हार्दिक मङ्गल शुभकामना। जहाँ रहनुहोस् खुसी, शान्ति र समृद्ध रहनुहोस् र सबैलाई माया गर्न सिक्नुहोस् भन्दै यो रमेश सफल बिदा हुन्छु। ल वास्तवमा म जहाँ छु जे छु, मेरो आमा बुवा, मेरो घर परिवार र जो जो बुद्ध चोक, गम्बा चोकका जगतपुरका साथी हुनुहुन्छ, उहाँको इच्छाले गर्दा नै आज यो रमेश सफल हजुरहरूको सामुन यसरी।